प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, आज फेरि पनि म यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। प्रियजनहरू, परमेश्वरको वचनको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हालेलुया। आजको वचनको शीर्षक रहेको छ मानिस जातिहरूलाई परम प्रभु परमेश्वरको साथमा हिँड्नको लागि सम्भव छ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार हामी हेर्छौँ भने मानिस जातिहरूलाई परमप्रभु परमेश्वरको साथमा हिँड्न सम्भव छ। प्रियजनहरू, उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद अनुसार मानिस जातिहरूलाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको कारण मानिस जातिहरूलाई परमप्रभु परमेश्वरको साथमा हिँड्न सम्भव छ। आमेन। कारण मानिस जातिहरूलाई मात्रै परमेश्वरले उहाँको आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएको छ। आमेन। यानि कि मानिस जातिहरू र सृष्टिकर्ता परमेश्वरको स्वरूप मिल्दछ, प्रतिरूप मिल्दछ। मानिस जातिहरू र सृष्टिकर्ता परमेश्वर सेम सेम हुनुहुन्छ, एउटै हुनुहुन्छ प्रियजनहरू। अनि मानिस जातिहरूको भावना परमेश्वरले बुझ्नुहुन्छ र परमेश्वरको भावना मानिस जातिहरूले बुझ्छन् प्रियजनहरू। तर अन्य प्राणीहरूले परमप्रभुको भावना बुझ्दैनन् र परमप्रभु परमेश्वरले पनि अन्य प्राणीहरूको भावना बुझ्नुहुन्न। कारण मानिसलाई बाहेक परमेश्वरले अन्य कुनै पनि प्राणीहरूलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएको छैन। प्रियजनहरू, यो प्रमाणको लागि हामीहरूले उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद पढेर थाहा गर्न सक्दछौँ। प्रियजनहरू, परमेश्वरको वचन पढेर म सुनाइदिनेछु। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले भन्नुभएको छ, मानिस जातिहरूलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ। आमेन, हालेलुया। तर मानिस जातिहरूले परमप्रभुको साथमा हिँड्नको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनु पर्दछ। आमेन, हालेलुया। म यहाँको बीचमा उत्पत्तिको पुस्तक 6 अध्यायको 9 पद पनि पढेर सुनाइदिनेछु। आमेन। यहाँहरूसँग बाइबल छ भने पल्टाएर म सँगसँगै पढ्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 6 अध्यायको 9 पद। नोआका वंशावली यिनै हुन्। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए र तिनी परमप्रभु परमेश्वरको साथसाथमा हिँड्ने गर्थे। नोआ चाहिँ परमप्रभु परमेश्वरको साथसाथमा हिँड्ने गर्नुहुन्थ्यो भन्ने कुरा यो पदबाट हामीले थाहा पाउँछौँ परमेश्वरको वचन मार्फत। प्रियजनहरू, नोआ मात्रै होइन, परमेश्वरका महान दास मोशा अनि इजरायलका दोस्रा राजा दाउद राजा र इजरायलकै तेस्रा राजा दाउदका छोरा सोलोमन राजा लगायत नयाँ करारबाट पावल प्रेरित र अन्य प्रेरितहरू चाहिँ परमप्रभु परमेश्वरको साथसाथमा हिँड्ने गर्नुहुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। कारण उहाँहरूको आशिषबाट हामीहरूलाई थाहा हुन्छ, यानि कि उहाँहरूलाई परमप्रभु परमेश्वरले आशिष दिनुभएको कारणले उहाँहरू परमप्रभु परमेश्वरको साथसाथमा हिँड्ने गर्नुहुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। प्रियजनहरू, हुन त मोसालाई अनि त्यसै गरी इजरायलका राजा दाउदलाई, सोलोमनलाई, नयाँ करारका पाउल प्रेरितलाई परमेश्वरको साथसाथमा हिँड्ने गर्नुहुन्थ्यो भनेर वचनमा लेखिएको त छैन, तर उहाँहरूले पाएका आशिषहरूबाट हामीले थाहा गर्न सक्छौँ। उहाँहरू पनि परमप्रभु परमेश्वरको साथसाथमा हिँड्ने गर्नुहुन्थ्यो। उदाहरणको लागि पाउल प्रेरितले परमप्रभु परमेश्वरको साथसाथमा हिँड्नु भएको कारण धेरै ठाउँमा उहाँले सुसमाचार सुनाएको कुरा हामीहरूले प्रेरितको पुस्तक अध्ययन गर्दा थाहा गर्दछौँ भने पाउल प्रेरितले नयाँ करारका 13वटा पुस्तक यानि कि पत्र, रोमीको पत्रदेखि फिलेमोनसम्मका पत्रहरू 13वटा पत्र लेख्नुभएको कारण पाउल प्रेरित पनि परमप्रभु परमेश्वरको साथसाथमा हिँड्ने गर्नुहुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। प्रियजनहरू, अब हामी परमप्रभु परमेश्वरको साथसाथमा हिँड्नको लागि हामी मानिस जातिहरूले के गर्नुपर्दछ भन्ने कुरामा छलफल गर्नेछौँ। प्रियजनहरू, अघि नै मैले भनिसकेँ, परमप्रभु परमेश्वरको साथमा हिँड्नको लागि हामीहरूले सर्वप्रथम हाम्रा एकमात्र पुत्र, परमेश्वरका पुत्र, एकमात्र परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टमाथि हामीहरूले विश्वास गरेको हुनुपर्दछ। आमेन। र दोस्रो कुरा, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ हामीहरूले प्रभु येशू ख्रीष्टको नाउँमा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई आराधना गरेको हुनुपर्दछ परमप्रभु परमेश्वरको साथसाथमा हिँड्नको लागि। तेस्रो कुरा, परमप्रभु परमेश्वरको साथसाथमा हिँड्नको लागि हामीहरूले परमप्रभु परमेश्वरलाई सारा प्राण, सारा शक्ति, सारा समझ र सारा बुद्धिले प्रेम गरेको हुनुपर्दछ। त्यसै गरी चौथो कुरा, हामीहरूले परमेश्वरले सृष्टि गर्नुभएका उहाँका जनहरूलाई यानि कि हाम्रा छिमेकीहरूलाई हामीहरूले आफूलाई चाहिँ प्रेम गरेको हुनुपर्दछ। प्रियजनहरू, हालेलुया। यी काम गर्नको लागि मलाई लाग्दछ हामीहरू कसैले पनि कुनै मूल्य चुकाउनु पर्दछ जस्तो लाग्दैन, यानि कि रुपियाँ पैसा खर्च गर्नु पर्दछ जस्तो मलाई लाग्दैन। यी कुराहरू हामीहरूले सित्तैमा निःशुल्क रूपमा गर्न सक्दछौँ। आमेन, हालेलुया। र त्यही परमेश्वर हुनुहुन्छ जसले नोआलाई उहाँको साथ साथमा हिँडाउनु भयो, त्यही परमेश्वर आज हाम्रो साथमा पनि हुनुहुन्छ प्रियजनहरू। र हामीहरूले चाह्यौँ भने र परमेश्वरको इच्छा भयो भने हामीहरूलाई पनि नोआलाई जस्तै परमेश्वरले उहाँको साथ साथमा हिँड्नको निम्ति सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। र भनिसक्यो, परमप्रभु परमेश्वरको साथ साथमा हिँड्नको लागि चाहिँ हामीहरूलाई आदम र हव्वाको पालाका पापहरूबाट छुटकारा दिने, हाम्रो पापको खातिर त्यो कलवरी क्रुसमा रगत बगाएर, दुःख भोगेर, मर्नु भएर, गाडिनु भएर र तेस्रो दिनमा जीवित हुनुभएका जिउँदो र जीवित प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता भनेर मानि लिएको हुनुपर्दछ, यानि कि मानिलिनु पर्दछ र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। र यति गर्यौँ भने मात्रै हामीहरूलाई परमेश्वरले उहाँको साथमा हिँडाउनुहुन्छ र हामीहरूलाई परमप्रभु परमेश्वरको साथमा हिँड्न सम्भव छ। आमेन। यसको लागि यहाँहरूले यहाँहरूको गाउँठाउँ सहरमा रहेका पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डलीहरू, यानि कि मण्डलीका पास्टर, एल्डर, डिकन, विश्वासीहरू, अगुवाहरूसँग सम्पर्क गरेर प्रभु येशू ख्रीष्टको बारेमा अझै जानकारी लिएर यहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर परमप्रभुको साथसाथमा यहाँहरू हिँड्न सक्नुहुन्छ। यहाँहरूलाई परमप्रभु परमेश्वरको साथमा हिँड्न सम्भव छ भन्दै यहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर परमप्रभु परमेश्वरको साथमा हिँड्नुहोस् भनेर अनुरोध गर्दै, रिक्वेस्ट गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन।